यसरी डोरीमा बाँधिदिन्छ।
उखु खाने बेला भयो।
तिमीलाई दिन्छ।
भयो हो, त्यहाँ डेनिल बहादुरले उखु देऊ रे।
नानीलाई बोला।
पहिला दाइले दिइराख्थ्यो नि त।
छिटो।
उखु काटेर।
नानीलाई बोलाऊ।
त्यही त, बाजेले दिन्थ्यो के अरे।
डोरी फाल भने कुकुर कुकुर गरिदिन्छ।
बेसरी रस भएछ क्या। ल आऊ मार्क्यु, ल खाने किन? ल आऊ छिटो, ल आऊ छिटो।
उखु खाने त होइन।
मार्कीले आलु खाने।
के गरेको तिमीले? हँ? आलु खनेको हो? कतिवटा आलु निकाल्यो? एउटा मात्रै रहेछ? अलि धेरै निकाल है। हो।
मकैको कलङ्कार।
जुनीले नि खाने होला। ल, त्यो नाति केटालाई दिनु पऱ्यो कि, फालिदियो रे उता।
प्लास्टिक लिएर आऊ भन न उता। कहाँ फालिदिने हो माथि? ऊ त्यहाँ सानो मान्छेले खाने रे क्या। टाउकोमा हान्ला के नातिहरू फेरि बिहोस।
अनि हाल्यो नि।
ए सोल्टी होइन।
फेरि यता त्यो लिन आउँछ कि? ए ड्यानियल। लाग्दो रहेछ त।
रुको रुको रुको।
म फाल्छु है।
ल हटाइ सोल्टिनी। अर्को पनि आयो। ला। पायो।
यता हेर, यता हेर।
खै सोल्टिनी र सोल्टीले यता हेर।
सोल्टा सोल्टिनी यता हेर त। म सोल्टी होइन भन्छ।
यता हाम्रो के के छ र? आलु, मुला सबै मिक्स भन्छ है हाम्रो बारीमा अस्ति रोप्दाखेरि। अब खन्ने बेला कहिले हो फुपू?
अब खन्ने हो कि यसले गोड्ने हो।
गोर्नी मतलब खाने बेला कहिले हुन्छ त फेरि?
खन्ने त चैतमा होला नि। यो अब गुन्द्रुक बनाइने हुन्छ, साग हुन्छ।
मुलाको मुला खाने पनि चैतमै हो।
अँ। ए भोलि त हुन्न।
भोलि भोलि नै खाने हो, भोलि नै खाने।
अब भोलि पर्सि, भोलि पर्सि दिन्छु ल।
नैनालाई पनि दियो भने
मिठो रहेछ, मिठो रहेछ मार्क्यो। उखु मिठो छ? हँ, उखु खान जानेन जस्तो छ है।
चुस्नु है, यसरी खानुपर्छ पाएर।
हो, गुर्सिनी आमाले सिकाउँदैछ है।
गुर्सिनी आमाले सिकाइदिन्छ नि खान त।
यसरी।
जाडो भएर यस्तो कप सन्नी ओरे।
बेसरी जाडो हुन्छ कि हाम्रो आमालाई फेरि। कपडाको है, मोटो मान्छे, मोटो मान्छे झन् त्यत्रो पोको कपडा लगाएर आमा।
पेट पनि ठुलो छ कि।
ढिँडो खाएर दुई थाल ढेँडो है।
दुई थाल ढेँडोको पेट।
ढेँडो पेट ठुलो भएछ।
अनि तपाईँको खेतालाहरू त सबै खानेतिर लाग्यो, तपाईँ मात्रै काम गर्ने भयो।
पहिला खाना पर्ला जस्तो लाग्यो।
अनि बल्ल काम गर्ने, तर पहिला काम गरेर पो खान त पाइन्छ नि।
ठुलो कोदाली खै त नि?
हो, त्यो सानो कोदाली भयो, अर्को कोदाली। यसरी ओकेर दिनुपर्छ क्या।
टुक्रो बनाउने दुईटा मात्रै हो। कोदालीहरू त सब बिहेरै हाले।
न।
बिहेरै हाले।
ल ल।
सिकाएको है।
अँ, लिडर।
जारी नै छ।
जाडोको दिन काम गर्नु पनि लाउनु है। मुलालाई नि हो क्या।
अँ। जाडोमा काम गरेको गर्मी हुन्छ त।
हो त नि। त्यो सोल त खोला आमा लास्टै भयो, त्यो सोलले काम गर्न मिले लास्टै। गुर्सिनी आमालाई कसैलाई नलागेको जाडो गुर्सिनी आमालाई।
के अरे, त्यो ट्याक्सी ड्राइभरले पनि सोल ओरेर ट्याक्सी चलाउँछ थाहा छ।
तिमी ट्याक्सी ड्राइभर हो त?
अनि हामी नि जाडो भएर हुन्छ। त्यो मान्छे त्यस्तो टाटोमा पछ्यौरो ट्याक्सी चलाउने के ड्राइभर है।
पछ्यौरो अझै।
म त कस्तो लाग्यो ड्राइभर मान्छेहरू त है।
अनि शिलङमा त त्यस्तो जाडो हुन्थ्यो र नि, त्यो के अरे चिसो हावा आउने।
टाटनको सोल हो नि क्या, केटा मान्छे नि, म त कस्तो लाग्यो।
कति हो एक मुरी भनेको?
मरेछ तर हाम्रो आलु मरेन।
हो, एक बोरा?
100 केजी।
100 केजी हुन्छ पक्का हो?
क्विन्टल।
पक्का हो?
ल त हुन त मैले मल हालेको थिएँ के अरे, अब राम्रै होला नि।
राम्रो हुन्छ नि। अर्कोले केमिकलहरू हालेछ, सिटको दबाई रे के रे भने हामीले के हाल्नुहुन्न,
हामीले हामीले शुद्ध बाख्राको मल हालेछौँ।
के नि नहाल्ने, हाम्रो यति राम्रो छ।
खानु न। त्यो पनि विष्णुले रोपेको।
विष्णुले रोपेको हो, विष्णुले।
विष्णुले मल बोकी बोकी मल हालेको
1 क्विन्टल आउनु भयो है।
2 क्विन्टल पो निस्किन्छ कि है।
ल आलु त्यसो भए आलुको तरकारी खान्छ कि आलु पराठा
जे खाए नि खाम्ला नि,
कि आलु दम?
आलु चिप्स
आलु चिप्स खाने।
तिमी खानु न त। तरकारी त खान्न खासै।
खानु न हजुर,
आलु दम कि त आलु दम कि त आलु पराठा।
आलु चिप्स बरो आलु पराठा खाने भयो विष्णुले। अब
अब मेरो टोपी र सोल टोपी र सोल गयो भाइ खानेको त त्यो त फालिदिउँ।
म त रोटी मन पर्दैन। अनि के गर्ने, गुम्लुङ्ग कपडा ओढेर नि काम गर्छ कसैले?
शिलङको ड्राइभर हो कि शिलङको ट्याक्सी ड्राइभर।
गम्बुट भएर आउनु।
सोल्टिनी कस्तो रहेछ उखु? हाँ कस्तो छ? मिठो रहेछ? हाँ?
तिमी सोल्टिनी हो? क्यान्टिनको सोल्टिनी हो तिमी?
मम्मीलाई दिनुहोस् त, मम्मीले खुवाउँछ।
अब आफू आलु नहुँदा नातिनीले पुरै खान्दैला जस्तो छ।
आलु
बुढासित सबै उखाल्दैला है नातिनीले। हो हो,
अहिलेको मान्छेहरूले अब पढ्न तिमी त अब अलि पछि काम गर्न सिकाउँछ अब, थाहा हो? किनभने खाना पाउँदैन, पैसा मात्रै खाएर भएन है।
सिकाउनु पर्छ।
अहिले त्यही नियम राखेको छ अरे कि नेपाल सरकारले, घरमा खाना बनाउने त्यो गर्ने प्र्याक्टिकल मार्क्स, खाना बनाउने खाने सर्भ गर्ने त्यस्तोलाई पनि प्र्याक्टिकल मार्क्स दिने रे कि।
त्यही हो नि, खाना बनाउने खाना काम गर्ने सिक्नु भोलि खोरिया गरेर फालिराखे पनि हुन्छ होला नि है गाउँमा क्या। कोदो सोदोलाई फालिराख्ने, खुर्सानीहरू फालिराख्ने,
बाँदरले खाली राख्ने, बाँदरले गोडिन्छ,
बाँदरले खान्छ।
भालुले खान्छ, खाइदिन्छ।
ल गाइजहरू राम्रो एउटा बुटमै 10-12वटा आलु निस्किने गरेर फल ल,
10-12 होइन, 1 केजी।
1 केजी।
ठुलो कोदालो भए
तल लत्यो भन्छ कि कोदालो
लेटेस्ट साग चाहिँ यस्तो राम्रो भइरहेछ है।
त्यही बिरुवा
फुपू यससँग त बार्बिक्यू गर्नुपर्छ अनि च्याममा मासु हालेर ट्याक्क खानुपर्छ।
खाऊँ न त भरे बार्बिक्यू।
भरे खाने हो, मासु मेरिनेट भएकै गर्नुपर्छ।
भरे खाने हो,
अनि चिकन दामी भएको के लेटेस्ट साग बाक्लो फलेछ।
भरे खाऊँ बार्बिक्यू।
बार्बिक्यू खाइदिने हो, साग देखेर खान मन लाग्यो।
बुढो काउली
बुढो काउली, ए ठिटो काउली होइन,
बुढो काउली,
होइन, बुढो काउली
बुढो काउली, बुढो काउली,
बुढो काउली,
तर काउली भन्दा ब्रोकाउली एकदम हुँदो रहेछ कि
महँगो हो नि यो।
हाम्रो राम्रो नि हो नि, भिटामिन के
ब्यासेरी महँगो।
भिटामिन।
यो फल्ने नै यत्रो हो कि सानो फलेको हो यो?
ठुल्ठुलो फल्थ्यो नि यहाँ ऊ नभएर त्यो त्योभन्दा ठुलो फल्छ।
नभएको है, योभन्दा ठुलो।
पानी नपाएर के
पानी नपाएर घाम नपाएर है।
त्यो माथि माथि नहिँड्नु त तपाईँ।
गम्बुट लाएर सागमाथि टेक्ने।
गम्बुट लगाएर
यहाँ कति महँगो साग छ, सोप साग।
अनि कति मिहिनेत गरेर रोपेको हेर्नुहोस् न।
अब यो लिन आउने अनि फेरि कता हिँड्ने त, खुट्टा काँधा राखेर भएन।
हजुरले फलेको हो यो?
यता नजानु भनेको कि अब यतिमा जति हिँड्ने हिँड्यो, अब यता नजानु कि सबै गाडीमा बुढो काउली
म यहीँ रोक्छु त ल। काँधेर फेरि पलाउँछ नि त यता,
पलाउँछ,
पलाउँछ।
फेरि पलाउँछ कि हाँगा बाँगा भएर
पानी भए पलाउँछ कि हेरियो भएछ कि ठिक त है।
चट्टै गएको।
यसलाई चट्ट
लु जा,
यो भयो है। यति खाऊँ आज, आज यति खाएको
यता हेर त कति राम्रो।
बुढो काउली,
बुढो काउली है, फेरि ब्रोकली होइन, बुढो काउली हो।
बुढो काउली।
ए यहाँ गुर्सिनी आमाको बारीमा मेवा पनि फल्यो रहेछ, लाउनुहोस्। तिमीले टिप्छौ? यो त ठुलो वाला टिप, ऊ त ठुलो खाले। अँ ल ल ल, समातेर घुमाऊ है।
समात, दुईटा हातले समात, घुमाऊ, टुई टुई घुमाइदियो। हो, अझै अझै। हो, गुड। यता हेरौँ त। वा, तिमीभन्दा पनि ठुलो रहेछ है। के हो यो? म्याङ्गो हो? के हो मेमा भनेको? स्पेलिङ के हो भन्दै मलाई छिटो। नै।
पपैया होइन?
के एप्पल हो? पी भएन भएन।
आएन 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 आएन।
P A P A L
no.
ए उता।
Y A
ए। ल फेरि यता रिपिट रिपिट।
उता हेरेर भन्नु।
ल, पपयाको स्पेलिङ के हो?
P A P A Y A.
Good. अब बल्ल पपिता खान पाउँछ है, पपाया खाने बल्ल अब।
माइजूले त्यहाँ उस गरिसक्नु भएको लागेको है।
नातिनीले टिपेको मेवा मैले यहाँ काट्न लागेको छु है। अब यहीँ अर्ग्यानिक हो, अब यहीँ बारीमै खाने, यहीँ बसेर खाने।
ल अब काम के अरे आलु खनेर सक्यो, अब मेवा खाने।
अनि अझै उता के
मेवाको पिठ खाने हो, नै खाने।
यहाँ हाम्रो प्याज त्यति राम्रो भएन क्या होइन फु?
पानी नभर होला नि।
प्याज त पातलो पातलो भएछ।
लसुन राम्रो भएको थियो कि पानी पाएन त्यस्तो भयो। लसुन त्यस्तो सुकिगएछ। मकै हेर्नु, मकै कतिवटा घोका हालेछ हेर त।
पानी ओ एउटामै कतिवटा, एउटा दुईवटा तिनवटा,
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा घोका हालेछ।
एउटामै हो यो भनेको, दुईवटा बोक्नुमा एउटामा एउटा हुने हो खासमा।
दुईवटा रुखमा।
लक्की प्लान्ट रहेछ यो। ल हिँड्नु अब, मेवा काटिसक्यो, खाना हिँड्नु।
ल खाजा हो।
खाजा काम गरेको हाम्रो खेतालोलाई खाजा
ल ओके। मलाई खेताला भन्छस्?
होइन कि? तपाईँ त लिडर हो नि, सबै अरू खेतालो क्या। कुरा मिलाएर बुझ्नु न तपाईँ, किन पहिले जङ्गी नि
मलाई खेताला भन्छस्?
मिलाएर बुझ्नु त, तपाईँ त लिडरै भयो नि।
अन्त
अब मेवा अर्ग्यानिक स्टाइलमा अब काम गरेर सके, अब चाहिँ मेवा खान लाग्छन्।
अर्ग्यानिक स्टाइल हो क्या।
फुपूलाई भनेको होइन, फेरि फुपू लिडर हो।
टिमुरको छोपो।
यता हाम्रो हाकिम म्याम,
अनि कहाँ यसमा राखौँ काट, यसमा
हाकिम म्याम मेवा खाने हो तिमीले?
ठुलो हाल्छु।
ठुलो खाने हाकिमले?
खाने।
यस्तो
पिरो छ नि त है।
चोप
ल चेस, ल मार्की
त्यसो गर, यो गर नि त तिमीले।
गर्ने
ल
ल चेयर्स गरिहाल, चेयर्स।
हजुरले त्यो खानु भएको टुप्पाबाट।
ल ल यता हेरेर चेयर्स।
पप्पा।
काँचो रहेछ क्या, कुराङ्ग करायो त,
यस्तो मिठो हुन्छ होइन,
कुरुम कुरुम हुन्छ।
गुलियो भएन।
बुझ्नु।
ज्याहरू यहाँ मेवा खाँदैछन्,
हाम फालेर आउन नानी।
हाम फालेर बिचरा।
यहाँ खानु न, यहाँ खानु, पाकेछ।
कस्तो पिरो रहेछ।
मिठो रहेछ
मिठो छ, कुरुम कुरुम मिठो हुन्छ क्या पाकेको।
मार्क्यु, मिठो रहेछ। बिचरा टोक्नै सकेको छैन। कुराङ कुराङ गर्दा त आमा। छ्या, हाम्रो आमाको नि सेतो कपाल फुलेर कति बुढी देखेको तिमी।
दाँत बुढी त भयो नि। यो चटनी दामी छ क्या, सानो फुपूले बनाएको चटनी। हामीले पुरै पुरै खाइछु।
के के छ यसमा? टिमुर, सुकेको खुर्सानी, अनि ए बोक्सी खुर्सानी होइन, डल्ले खुर्सानी सुकाएर फ्राई गरिएको अरे।
पहिलाको ए बक्सी खुर्सानी के के हो?
अनि त्यसको बादमा पादे नुन हालेको होइन, अनि के हालेको फुपू?
अरू त्यति हो।
त्यति हो।
अनि टिमुर,
टिमुर भने मैले।
मिठो छ क्या
टिमुर अनि
तर धेरै पिरो नभएको है, फ्राई गरेर ठिक्क भएको है, फ्राई गरेर हौ।
मसला पनि छ, सिङ्गापुर पनि भयो पुग्यो है यो।
पुग्यो।
यो टिमुर चाहिँ सिङ्गापुर पनि पुग्यो। यो चटनी त अचार त।
करिश्मा न अलिकति त्यो मैले पुग्नु
राम्रै छ फेरि साग खाने है, मान्छेले खाने।
कलिलो छ नि।
मुलाको सागको गुन्द्रुक।
हाउस हो, कस्तो हाउस हो नि।
गुन्द्रुक गर्ने गुन्द्रुक। गुन्द्रुक खान मन लाग्ने बेला सम्पर्क गर्नु होला। एक महिनापछि गुन्द्रुक निक्लिन्छ।
एक महिना लाग्छ गुन्द्रुक निकाल्न?
खै जाडोमा त एक महिना राख्नुपर्छ क्या, त्यो भएर अमिलो हुन्छ।
धेरै अमिलो बनाउँछ। फेरि लास्टै अमिलो बनाउने।
सकियो काम? ल
सक्यो, जाडो भयो, अब घरभित्र पस्ने हो।
बाई।
हाम्रो झोला भरियो।
झोला भरियो, ल अब जानु, बाई बाई।
एक बोरा बोरा लग्यो।
मार्क्यु खै हाम्रो हाकिम मार्क्यु,
एक बोरा त हाम्रो।
मार्क्यो त बाहिर पुग्नु।
काम सकियो तिम्रो?
अब श्री पञ्चमीमा तरुल खानेर देखाउँछ।
हस् बाई, ल बाई।
बाई।
बारीमा काम गर्ने गाइजहरू
दिनमा हामी बारीमा
दिनमा बारीमा काम गऱ्यो, अब बेलुका भएपछि यहाँ बार्बिक्यू पार्टी गर्नलाई चाहिँ
बार्बिक्यू
जस्तो काम त्यस्तै खाना भनेर
tasty tasty barbecue, chicken barbecue.
ज्यायो त उपर पाक्यो होला।
यहाँ हाम्रो सेफ छ, लप्सन सेफ।
सेफको एसिस्टेन्ट हो।
असिस्टेन्ट उता खाँदैछिन्, के अरे टेस्ट गर्दैछिन्, कस्तो भएछ, कस्तो भएछ मार्क्यु? मिठो भएछ?
भिआइपी।
मेरो हात दुख्न र
गुर्सिनी आमालाई बेसरी जाडो लगाइछिन्।
भौटो लाएर आएछु।
टेडी बियर भएर आएको छ गुर्सिनी आमा।
कति जाडो छ त अनि
बेसरी जाडो लगाइछ।
लेमन र उ त्यो
साल्ट हालेर
सेफ अलिक मिठो गरेर पकाऊ है।
सेफली
जाडो
सेफ सेफ
म त सेफली
अनि म त गर्मी भएछ।
गर्मी भएछ
गर्मी
त्यहाँ बसेर हुन्छ हुन्छ।
आउनु यता बस्नु आइज, नजिकै बस्नु।
भुइँ चौरमै बिरानमै
हाम्रो लेटेस्ट छ।
मामी जुस बनाइदिनु, जुस बनाउनु लाग्यो।
एकदम राम्रो। ह्याप्पी लोसार।
ह्याप्पी लोसार।
ल
हाम्रो हेप्पी लोसार।
ल अब तयारी गर्दै हाम्रो फुपू र गुर्सिनी आमाले।
चोप्ले चम्चा रे, चम्चा चम्चा
चोप्ले रे पहिला त अझै।
ल
त्यति हाल्ने हुन्छ होला अरे, त्यति हाल्नु।
पखेटा उइन्स। ल सानो फुले यो खाने।
विन्स चेयर्स। स्टार्ट गरिहाल्नु, टक्क लाएर
पखेटा खानुहुन्छ नि?
लगाएर
अब मुखमा क्वाप्प हाल्ने,
नडढेको त कालो नभएको भए हुन्थ्यो कि
त्यो ठुलो खान सक्छ।
सकिन्छ।
झन् कालो रहेछ अर्को हेर त।
त्यो सागमा बेरेर जम्मै खानु।
उतापट्टि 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 उतापट्टि
मिठो भएछ
यो
अँ त्यो
सुरु गरेँ माथि।
मार्क्यो?
हेर्नु त
मिठो भएछ?
यो छ त नि के सेतो छ।
के
लप्सन बहादुर कस्तो भएछ?
यो
मिठो
दामी भएछ है।
सबै कालो
साग खानु, साग साग
यहाँ अझै पाक्दैछ।
यसरी उसरी
यसरी उसरी
सागसँग चट्ट लपेटेर
यसमा सागमा यसरी लपेटेर चटनी बनाइहाल्यो।
ल खाएँ,
चटनी ल ल खानु खानु, चटनी हालेर
ल खाएँ है गाईहरू।
गुर्सिनी आमाले जानेछ कि
यसरी म गुर्सिनी आमाले जानेको कि
कत्रो ठुलो घाँस हो फेरि।
साग
कस्तो भएछ फुपू? ठुलो घाँस हाल्नुपर्छ कि मिठो हुन्छ अनि।
हड्डी रहेछ त मुखमै आँटेछन् त अनि।
चोहेला छ यिनीहरूले औँलीहरूले हेरेर
सागले बेरेपछि
यहाँ बढेको त आउँदैन, अब त्यो त्यत्तिकै पछि जिँदा आउनु सकिन्छ।
यही रहेछ
मम्मी सलाद छैन?
भयो यहीँसँग।
माइजू बाबा सलाद
अब त नि के हो त्यो झिलले अलिअलि कोटे कोटे गर्दा त।
होइन, यस्तो राम्रै हुन्छ।
आजको चाहिँ फ्लेभर आज
हल्का गीत लगाइदिउँ।
आज चाहिँ आइस झरेको पानी।
ल सुन्दै गर अब।
पाँच
आहो।
गरौँ, यहाँ बसेर खाऊँ है।
कहाँ यहीँ हुन्छ नि।
अँ, अब यहीँ।
तिमीहरू खाऊ न पहिला बिस्तारै।
के खाने अनि भात ल्याएर खाने।
यही ठाउँमा खायो हुन्छ भात? के गर्छौ?
हुन्छ।
अहिले पछि खाऊँ ल। लेमन काटौँ। लेमन काटौँ। के भयो?
पानी त
गाइजहरू मासु खाएर भ्याएर अब भात खाँदै हो हामी
ल
दाल भात नै खाइदियो।
हेर्नु
आम्मा गर्न पर्यो।
मासु खाएर सक्यो, अब भात पनि खाने।
दर्शकलाई ल खायो है भन्नु कि
Behind the camera.
पानी
दर्शकहरूलाई खाइयो हामी भात पनि है।
मिठो भयो
मलाई भने चाहिँ उनीहरूलाई भने जस्तो हुन्छ कि।
तातो पानी विष्णु।
तरकारी बनाउनु पर्छ कल गर रे क्या आमालाई।
पानी पर्दैन मैले।
दाल दिनेले फर्स्ट खाइदियो।
आमालाई गर न। I'm so unstoppable. दाल दियो मार्कुलाई मात्र।
यी दाल बाहिर त यी दाल यी
यहाँ होइन त।
ल आयो।
दाल।
ल खाऊ यहाँ छ भाउजू खानु त। न विष्णु।
अझै।
खानु यी कागती छ त यहाँ कागती हालेर खाऊ।
खाने तरिका हेर न, खाने तरिका।
बाबाले त भयो।
फर्स्ट टाइम हो नि त।
भयो भयो।
आपालाई के के ल्याइदिनु तपाईँलाई?
भयो भयो। हजुरलाई आपालाई सोध।
भयो मन त खाइसक्यो भयो भयो अब
आप्पा खानुहुन्छ? खानुपर्छ।
मासु जस्तो रोस्ट जस्तो हुन्छ नि यस्तो डल्लो डल्लो।
आयो आयो।
पहिलो गर्ने मजाले चलेको है। यता फर्काउनु भएको त कति हावा।
तपाईँलाई तातो आयो।
तातो।
खाना भन्दा भन्दा यत्रो भात खायो भाइ।
तपाईँलाई चिसो आयो?
अलिअलि भात सक्नुपर्छ क्या।
तिमीहरूले।
सबै भात खाएर विश्राम गर्नुभयो।
विश्राम होइन, अहिले अझै जाँदैछ पेटमा।
खाँदैछ अझै।
को फर्स्ट है? मार्क्यु फर्स्ट कि आमा फर्स्ट है?
मार्क्युले मार्क्यु फर्स्ट कि अब ज्या फर्स्ट है। ल नातिनीले जित्यो, नातिनीले जित्यो।
ओ मार्क्युले जित्यो फुपूहरू।
वा वा वा, फर्स्ट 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 मार्क्यु फर्स्ट भइदियो
ओ।
मार्क्यु विनर।
ल।
काली।
साथीहरू, अब हामीले बार्बिक्यू खाएर पनि भात नि खाएर पनि त्यत्रो सकेर पनि अब हामी बिदा चाहन्छौँ गाइजहरू है।
Bye bye.
खुसी आजको भ्लग मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
अनि भिडियो हेऱ्यो भने पुरो भिडियो हेर्नु होला होइन।
अनि अब नेक्स्ट भ्लगमा भेटौँला। ल बाई।
अब आगो।